नमस्ते सम्पूर्णमा, हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने स्याउलिबाङबाट बोलिरहेका छौँ। स्याउलिबाङको पनि नौबहिनी झरना एरिया विशेष गरी पर्यटकीय क्षेत्र, अहिलेको आन्तरिक पर्यटकको गन्तव्य क्षेत्र। पक्कै पनि दृश्य देखिसक्नुभयो नौबहिनी झरना। पक्कै पनि यहाँसम्म को को पुग्नु भएको छ र को को पुग्नु भएको छैन, जाने गइसक्नुभयो र नजानेको लागि विशेष पक्कै पनि यो भिडियो मार्फत उहाँहरूलाई पनि केही सहज हुनेछ यहाँसम्म पुग्नको लागि। एकदमै राम्रो छ, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। छोटो छोटो क्लिप्सहरू तल नौबहिनी झरना खलेसीबाङदेखि लिएर माथि टपसम्मका केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। र यदि लामै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक वाल प्लस मेरो युट्युबमा गएर पनि फुल भिडियो हेर्न सक्नुहुनेछ। यति बेलाको बसाइमा भने मैले छोटो मात्रै क्लिप्स, केही छोटो छोटो झलक मात्रै प्रस्तुत गर्नेछु। एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि देखिसक्नुभयो, भिडियो हेरिसकेपछि पक्कै पनि यहाँका दृश्यहरूदेखि लिएर सिस्टमहरू सबै बुझ्न सक्नुहुनेछ। मैले छोटो मात्र लिएको छु यति बेलाको बसाइमा। मैले लामो फुल पार्ट चाहिँ मैले छुट्टै भिडियो प्रस्तुत गरिसकेको छु। यति बेलाको बसाइमा भने मैले छोटो छोटो क्लिप्स गर्दै माथि टपसम्मको केही झलकहरू जोड्नेछु। पक्कै पनि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने जुन कोठीभिर एरिया प्लस नौबहिनी झरना खलेसीबाङसम्मका एरियाहरूलाई विशेष गरी हाइलाइट गर्ने जमर्कोमा जुटेको छु र क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा बिल्कुलै प्युठानको अलिकति दुर्गम एरिया स्याउलिबाङको सिनहरू लिएर तपाईँहरूमाझ प्रस्तुत भइरहेको छु। र ब्याकग्राउन्ड देखिसक्नुभयो, हिमालका सेताम्मे हिमालका केही दृश्यहरूदेखि लिएर कोठीभिरको केही दृश्यहरूदेखि लिएर खलेसीबाङ प्लस नौबहिनी झरनाका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यदि मसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा भरत भण्डारी नामक फेसबुक प्रोफाइल पेजबाट प्रस्तुत छ र त्यसै गरी युट्युब मार्फत पनि जोडिन चाहनुहुन्छ भने युट्युबमा प्युठान अपडेट नामक च्यानलबाट पनि मसँग जोडिन सक्नुहुनेछ र टिकटकबाट पनि जोडिन सक्नुहुनेछ। र टिकटकमा छोटा छोटा मात्रै सिनहरू प्रस्तुत हुनेछन् र विशेष गरी लामो भिडियोहरू फेसबुक र युट्युब मार्फत आउनेछन्। पक्कै पनि जोडिनुहोला र फलो गर्नुहोला भन्न पनि चाहन्छु। यति बेला को कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँ कहाँसम्म पुगेको छ, कुन कुन देशसम्म, कुन कुन जिल्लासम्म पुगेको छ, पक्कै पनि जहाँसम्म पुगेको छ त्यहाँबाट कमेन्ट गर्न हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। र यति बेलाको बसाइमा म भने झन्डै झन्डै टपमा पुगिसकेको छु। यहाँसम्म आउन त्यति सजिलो चाहिँ छैन, तर चाहिँ धेरैको यदि इच्छा छ, चाहना छ भने पक्कै पनि कुनै पनि भरममा नपरिकन यहाँसम्म आउन पनि आग्रह गर्न चाहन्छु। पक्कै पनि यति बेला हामी छौँ ब्याकग्राउन्डका दृश्यहरू, रोल्पा बागलुङका सिमानाहरूदेखि लिएर यी हिमालका दृश्यहरू, टाढा टाढाका हिमालका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि 2082 सालको माघ महिनाको यो कोठीभिरको हाइट चाहिँ मैले विभिन्न पुस्तकहरूमा फरक फरक पाएँ। कसैमा 3606 पाइयो, कसैमा 3613 कति, त्यसै गरी 3659 पनि पाइयो। र जे होस्, जति नै भए पनि यो 3600 भन्दा माथिको हाइटमा छ भन्ने कुरो बुझ्नुहोला। अलिकति आधिकारिक पुस्तकबाट मैले भेटेन, त्यसैले पनि 3600 भन्दा माथिल्लो लेभलमा छ भन्ने बुझ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी वर्षमा फेरि पनि आधिकारिक पुस्तकबाट पाइएको खण्डमा म क्लियर रूपमा किटान गरेर नै हाल्नेछु। र यति बेलाको बसाइमा भने मैले 3659 भेटेको छु, त्यसैलाई आधिकारिक मान्नुहोला। आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट गर्न पनि आग्रह गर्दै आजको यस रमाइलो यात्रा विशेष भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। लामो फुल भिडियो मैले अर्को पार्टमा प्रस्तुत गरिसकेको छु। यो पार्टमा भने छोटो छोटो क्लिप्स मात्रै जोडेको छु। पक्कै पनि अर्को पार्टमा गएर पनि हेर्नुहोला भन्न चाहन्छु। र यो बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू लिएर पक्कै पनि उपस्थित हुने नै छु। तबसम्मको लागि च्यानललाई फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।